सालोम, जय मसीह सम्पूर्णलाई। म विश्वास गर्छु सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हामीले यो जान्नेछौँ कि परमेश्वरले दिनुभएको बुद्धिबाट हामीलाई जुन लाभहरू हुन्छ नि, त्यो वचनहरू चाहिँ म तपाईँलाई आज हितोपदेशको पुस्तकबाट म भन्दैछु। किनकि आज जुन परमेश्वरले चाहिँ हामीलाई बुद्धि दिनुहुन्छ त्यसबाट चाहिँ हामीलाई के फाइदा हुन्छ र उहाँको वचनहरूले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ के लाभहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले यो वचनबाट चाहिँ हामी 1देखि चाहिँ हाम्रो 22सम्म छ, त्यो चाहिँ हामी प्रशस्त पढ्नेछौँ। आमेन। र सबैले ध्यान दिएर चाहिँ हामी सुन्नेछौँ भन्ने पूर्ण विश्वास छ। यसै गरी हामी हितोपदेशको 2बाट हामी पढ्नेछौँ। 2बाट हामी यो छ, के छ कि हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू मेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरा हृदयलाई समशक्तितिर लगाइस् भने, अनन्त दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गर्धन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। आमेन। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्किन्छन्। उहाँले इमान्दारीको लागि आफ्नो भण्डारको विजय सोचेर राख्नु भएको छ। जसले चाल निर्दोष छ, तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वास योग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। आमेन। तब धार्मिकताका न्यायसँग र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तैँले हृदयमा प्रवेश गर्नेछस् र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्दीय हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समशक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्। जसका बाटाहरू बाङ्गो टिङ्गो र जसका आफ्ना चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिण र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउँछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछन्। यसकारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागिबस, किनभने धर्मीहरू देशका बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखलिनेछन् र विश्वासघातीहरू झरे झैँ फ्याँकिने छन्। आमेन। आज यो हामीले यो बुझ्न जरुरी हुन्छ कि परमेश्वरको बुद्धिले तपाईँलाई चाहिँ मेन व्यभिचारी र जुन दुष्टको कामहरूबाट चाहिँ बचाउँछ। जो परमेश्वरले तपाईँलाई दिनुभएको बुद्धिले चाहिँ तपाईँलाई मेन फाइदा हुने भनेको नै तपाईँलाई चाहिँ नरकको बाटोबाट चाहिँ बचाउँछ। आमेन, हालेलुया।